आज चाहिँ केही हुनेवाला छ नयाँ। धेरै सपोर्ट धेरैचोटि गरिसक्नु भएको छ, तर आज योचोटि आफै स्वयं आउनु भएको छ। दाइ र दिदी धेरै धेरै स्वागत नेपालमा तपाईँहरूलाई दुवैजनालाई है। जोरदार तालीका साथ हाम्रो दिदी र दाइलाई स्वागत गरौँ।
दाइ, यो चाहिँ मेरो सानो छ है।
सानो मनिष हेर्नु त यहाँ कत्रो ठुलो भएछ त, यो त अहिले त यहाँ आउनु थालेछ मेरो त। अवसरमा यस केन्द्रमा पाल्नु भई तपाईँले पुर्याउनु भएको अमूल्य सहयोगको उच्च मूल्याङ्कन गर्दै हार्दिक आभारसहित यो मायाको चिनो प्रदान गर्दछौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको न्यानो साथको अपेक्षासहित तपाईँ र तपाईँको सम्पूर्ण परिवारको सुख, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। तिलबहादुर कार्की, अध्यक्ष एवं संयुक्त अपाङ्ग एकता आवाज केन्द्र परिवार। Thank you so much यो है त। आज मनिष सँगसँगै किर्तिपुर जान्छ फार्ममा, आज कुखुरासँग बस्नु है। ल बाँकी उतै गर्दै हामीलाई
कुखुरासँग सुताइदिनुपर्छ भाइ।
सुत्छस् नि कुखुरासँग। नमस्ते सम्पूर्णलाई, स्वागत छ हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज लामो समयपछि म फार्मबाट बाहिर पनि निस्किँदैछु र एउटा मेरो नितान्त मैले गर्नुपर्ने काम, मैले गर्दै आएको काम, एउटा सामाजिक सेवा, जुन तपाईँले भन्नुहुन्छ सामाजिक सेवा गर्नुभयो हिमेश सर, तपाईँले आज यो अवस्थामा पुग्नु भएको छ भनेर भन्नुहुन्छ। आज फेरि त्यही कामलाई दोहोऱ्याउनुको लागि आज फेरि पनि संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णेश्वर जाँदैछौँ। आज त्यो ठाउँमा गएर भाइ बहिनीहरूको लागि, साना साना बच्चा बच्चीहरूको लागि केही गर्न सक्छौँ अथवा हाम्रो तर्फबाट अथवा हामीले गएर केही उनीहरूलाई हुन्छ भनेपछि एकजना दिदी र दाइ लन्डनबाट पनि आउनु भएको छ, उहाँले बोलाउनु भएको थियो। सो त्यही भएर जाँदैछौँ। अनि के के हुनेवाला छ आज लामो समयपछि मनिष भाइलाई पनि भेटिनेछ है। मनिष भाइको कुरा पनि रहनेछ, मनिषसँग पनि भेट हुनेछ, मनिषसँग पनि कुराकानी गरौँ ल। जाम यहाँबाट भर्खर फार्मबाट खानासाना खाएर 11 बजिएको छ, अब निक्लिँदैछौँ। अनि बाँकी कुरो उतै गएर देखाउँला, आउनुहोस् के के हुन्छ। म आज सिम्पल पोसाकमा जाँदैछु है त, टेन्सन भएर सिम्पल पोसाकमा केही छैन। सो हेरौँ के के हुनेवाला छ है त। आउनु कालु भित्र जाऊ। कालले भात खायो कि नै?
खाछ।
हँ?
खाछ।
बखत काललाई भात देऊ ल, त्यहाँभित्र एउटा अन्डा ल्याएर उ गरिदेऊ ल त। अब हामी गयौँ, वेट एन्ड वाच। ओके, हाम्रो फेरि त्यो क्यामेराको तार छुटेछ अनि एउटा ब्याट्री छुटेछ। भाइ चाहिँ लिन गएको छ, म चाहिँ हिँड्दैछु, आउँदैछ भाइ पछाडिबाट। किर्तिपुरको लोकेसन अथवा किर्तिपुरको मौसम एकदमै मस्त हुन्छ यहाँ। आज पनि त्यस्तै छ, घाम पनि ला होइन, पानी पनि परेको छैन, तर अँध्यारो अँध्यारो छ मौसम। सो म हिँड्दैछु है त। ओके, कोटेश्वर, कोटेश्वर। आजको मौसम काठमाडौँको भन्नुहुन्छ अथवा नेपालको त मलाई थाहा भएन, काठमाडौँमा छु म। काठमाडौँको मौसम चाहिँ खतरनाक छ, खतरनाक छ होइन। न घाम छ न पानी परेको छ, अँध्यारो छ मौसम, पानी पर्नलाई रेडी छ। सो हामी बाहिरमा रन रन हिँडिरहेको छौँ, अब अझै लाग्छ समय, वेट एन्ड वाच। ढिलो भयो किर्तिपुर, धन्न जाम परेन, जाम परेन नि, धन्न छिटो आइयो। ल सबैजनालाई नमस्ते।
धेरै भयो मेरो भाइले धेरै वर्ष भयो।
धेरै वर्ष भयो नआउने कहिले सम्झेको?
यस्तो छ हाम्रो कन्टेन्टमै हाम्रो मेरो चाहिँ श्रीमती र मेरो दिदी होइन, उहाँहरूको चाहिँ बर्थडे अस्ति असार 10 गते खोज्दा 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 बाहिर पार्टी खानु नजाने बरु यतातिर गर्ने भनेको होइन।
मेसेज गर्दा हिमेश भाइ कन्ट्याक्टमा आउनु भएन, बल्ल बल्ल बखत भाइलाई खोज्दा खोज्दा बखत भाइबाट
यसलाई कन्टेन्ट बनाएर गर्छ।
ठिक छ त, खाना खाइसक्नुभयो?
त्यहाँ अलिकति भित्र सामान
खोइ त सबै यति नै अन्त।
सबैलाई बोलाउ त ल।
ल आउनु त है, सबैजनालाई धेरै।
होइन, यही बोर्डमै।
यहाँ त हाम्रो घरै जस्तो लाग्छ मलाई, गइसकेपछि है।
मनिष, ए मैले त यसलाई त बिर्सेको त, यो त कस्तो अर्कै भएछ त। ए यहाँ के छ भाइ? ल मनिष हेर्नु त, यहाँ कत्रो ठुलो भएछ त यो त, अहिले त यहाँ आउनु थालेछ मेरो त। सलु जस्तै भएछ यार। अनि बोल्दैनस्? बेसरी बोल्न त। के छ त खबर?
ठिक छ।
सन्चै छस्? थाहा थियो म आउँदैछु भन्ने?
बिहान भन्नुभएको थियो।
कसले?
आन्टीले।
आज दाइ आउँदै हुनुहुन्छ भनेर? अनि तैँले सोचिरहेको थिइस् दाइ मसँग आएर बोल्नुहुन्छ भनेर सोचिरहेको थिइस् कि बोल्नुहुन्न सोचिरहेको थिइस् कि के सोचिरहेको थिइस् त?
बोल्नुहुन्छ सोचिरहेको थिएँ।
जान्छस् त आज फार्ममा? बखत दाइ पनि जाने हो? बिदा छैन? ल हिँड है त आज त सँगै जाने त। ल हेर्नु त, यो यत्रो भएछ भने क्या यो त यत्रो डन होइन त सर?
यो डन हो यहाँको।
यो दिदी चिन्नुभयो मनिषलाई?
मैले अघि नै आउने बित्तिकै गरिसकेँ।
मैले यसलाई याद नगरेर क्या, ठ्याक्कै यसो हेरेको त दाँत चाहिँ ठुलो भएछ।
मनिष खै भनेको म त अस्ति त कस्तो मोटो मोटो जस्तो लागेको थियो हौ।
छैन, यो पनि पातलो छ नि बिचरा।
एकचोटि बाल काटेको थिएँ यस्तो गरेर पुरा होइन, त्यतिखेर म देखेको कि।
अहिले चाहिँ हाइट चाहिँ बढेछ।
अग्लो चाहिँ निकै अग्लो भयो।
ऊ हाम्रो कविराज, सायरी सुनाइदियो कविराज।
अरू साइड सुन्नु ल।
खै कतिवटा को कतिवटा
ल ल ल ल खोइ ल यहाँ अङ्कल आन्टीलाई सुनाइदिउँ न एउटा। कविराज फेरि लजाएर 1 2 3 4 5 6वटा 7 8वटा रहेछ त।
बिसीहरू
के
चल्ला कि
ऊ पर हेर्नु न, त्यो अब्बा हेर्नु न, के गर्नु
लडिरह दुईटा
थाप्नु चाहिँ हाम्रो भाइलाई थाप्नु रहेछ क्या।
बक गरेर बस्दैछ।
त्यो पाहुना बोलाएको।
ए त्यस्तो हुन्छ
पाहुना बोलाउँछ भन्छ नि।
हो र?
फाइट खेलो।
ए फाइट खेलो, फाइट खेलो।
ल भाइले खुट्टा हात भाँचेछ।
सर्प देख्यो अरे अनि भाइको अरे हात भाँच्यो।
कहाँ सर्व देखा है? ओके, आज पनि फेरि धेरै लामो समयपछि घरमा आए जस्तै महसुस भएको छ, किनकि यो ठाउँमा आउँदा छुट्टै भाइब्स आउँछ, छुट्टै मनबाट नै एउटा फिल आउँछ कि आज चाहिँ केही हुनेवाला छ नयाँ, अथवा यहाँ आइसकेपछि केही सिक्न पनि मजा लाग्छ। किनकि भाइ बहिनीहरूलाई देख्दाखेरि हामी त धेरै भाग्यमानी जस्तो लाग्छ क्या। हाम्रो त सबै छ त यार, हामी सबै तरिकाले बसेका छौँ, फ्यामिली माया गर्ने, सोध्ने पुछ्ने, सन्चो बिसन्चो सबै कुरा सोध्ने हामीसँग सबैजना हुनुहुन्छ। सो हामी भाग्यमानी छौँ। तर आज यी भाइ बहिनीहरूलाई भाग्यमानी बनाउनु भएको छ हाम्रो तिलबहादुर सरले है। उहाँलाई जति तारिफ गर्यो त्यति कम हो। जहिले पनि म भन्छु, उहाँले एउटा बाबुआमाले नगर्ने काम गर्नुभएको छ यो संस्थामा आएर। जुन हामीले आफ्नो छोराछोरीलाई जुन घरमा शिक्षा दीक्षा अथवा नियम कानुन अथवा संस्कार सिकाउन सकेका छैनौँ भने आज तिलबहादुर सरले एकजना होइन, दुईजना होइन, तिनजना होइन, 50 जनाभन्दा बढी भाइ बहिनीहरूलाई एकैचोटि एउटा हैसियत, एउटा आफ्नो के भन्छ त्यसलाई, संस्कार सिकाइराख्नु भएको छ। मात्रै 50, तर यहाँभन्दा कतिजना भाइ बहिनीहरू त गइसके, आफू ठुलो उमेर भएर कतिजना जागिर खाएर गइसके, तर अहिले स्टिल यतिजना भाइ बहिनीहरू छन् जुन मेरो पछाडि देखिराख्नु भएको छ।
जागिर खाने भइसक्यो, जागिर।
सो यो त भयो तिलबहादुर सरको बयान। अब म भन्छु आज यो ठाउँमा आउनको लागि, फेरि जुराउनको लागि मेरो प्यारो दाइ र दिदी आउनु भएको छ। हुनु त नेपाली नै हुनुहुन्छ, मन नेपाली छ, तन नेपाली छ, तर काम विशेषले उहाँ विदेशता भए तापनि जहिले पनि हाम्रै नेपालको बारेमा सोच्ने, हाम्रै नेपालीहरूको बारेमा सोच्ने, कसलाई के पर्यो भाइ, के गर्नुपर्छ, ल थोरै भए पनि मेरो, ल यसो गर्नु पर्यो, ल उसो गर्नु पर्यो भनेर धेरै सपोर्ट धेरैचोटि गरिसक्नु भएको छ। तर आज योचोटि आफै स्वयं आउनु भएको छ। दाइ र दिदी धेरै धेरै स्वागत नेपालमा तपाईँहरूलाई दुवैजनालाई है।
Thank you भाइ।
जोरदार तालीका साथ हाम्रो दिदी र दाइलाई स्वागत गरौँ। अनि त्यसपछि सँगसँगै यो अकेजन भनेको अहिलेको समय के छ, हामी सबैजनाले एउटा राम्रो आफ्नो जन्मदिन पर्यो, कुनै खुसियालीको समय भयो भने बाहिर रेस्टुरेन्ट जाऊँ, दुई चारजना साथीजना बोलाऊँ, रक्सी खाऊँ अथवा मासु खाऊँ अथवा घुमौँ अथवा यो गरौँ त्यो गरौँ भन्ने हुन्छ। तर अहिले धेरै परिवर्तन भइसकेको छ मान्छेको सोच, किनकि मान्छेले बुझाएको छ मान्छेको दुःख है। सो त्यही भएर आज यो खुसियालीमा दिदी, हाम्रो प्यारी दिदी अनि दिदीको पनि दिदी है, आमाजु दिदी, दुवैजनाको असार 10 गते जन्मदिन।
म आमाजी दिदी। हजुर।
सो त्यो दिन आउन पाइएन, तर जन्मदिनको खुसियाली सँगसँगै आज पनि, आज मात्रै होइन, जन्मदिनको दिनमा मात्रै खुसियाली मनाउने होइन, जन्मदिन सँगसँगै आउँदा जन्मदिनसँग पनि खुसियाली मनाउनुपर्छ। सो आज त्यही उपलक्ष्यमा संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आएर सानो आफ्नो सपोर्ट, सानो नबनाऊ, आफ्नो हिसाबले आफ्नो मनबाट जे सक्नु भएको छ त्यो गरिदिनु भएको छ। खाजा पनि छ, रकम पनि छ सँगसँगै। सो सुरुमा सर एकचोटि हाम्रो दिदी र दाइलाई हाम्रो संस्थामा स्वागत गरौँ है त।
ल
ओके,
ह्याप्पी बर्थडे।
एकदम ताली चाहिँ नफर्कियोस् है,
यो चाहिँ हाम्रो संस्कार है। यो तपाईँहरू आजदेखि तपाईँहरूकै नानी बाबुहरू हो होइन।
एकदम एकदम।
त्यही भनेर हामी पनि थाहा
अब हाम्रो पनि है छोराछोरी, हामी पनि कर्म दिने बाबु हामी पनि भयौँ होइन भनेर ल।
हो ह्याप्पी बर्थडे गऱ्यो यता पनि।
ह्याप्पी बर्थडे भन्नु पर्यो सर है।
ह्याप्पी बर्थडे ल, त्यता पनि ह्याप्पी बर्थडे हाम्रो हिमेश भाइलाई पनि ल।
ठिक छ, ल हाम्रो हिमेशजीलाई पनि है,
Thank you so much.
उहाँले गर्दाखेरि हामीलाई यो ठाउँ देखाइदिनु भयो होइन, खुसी लाग्यो।
होइन, हिमेश भाइ त एकदम क्या भगवान्।
अब हामी कालिम्पोङ कालिम्पोङ थाहा
र अर्को हाम्रो क्यामेराम्यान भाइलाई पनि।
क्यामेराम्यानलाई पनि
अब हाम्रो यो चाहिँ जन्मदिन आज जस असार 10 गते जन्मदिनको उसमा चाहिँ है,
ल भन्नु त सर, के यता आउनु न दिदी, दुवैजना सँगै आउनु त। यता आउनु दाइ पनि यता।
यो चाहिँ मायाको चिनो। अर्को पनि एउटा, ए भाइ यस्तो अर्को एउटाले त मायाको चिनो, यो चाहिँ एउटा मायाको चिनो
दिनुभयो। ल खालि
खालि जन्मदिनको शुभकामनाको मायाको चिन्ह है।
जन्मदिनको है। ल यो पढेर पनि सुनाइदिनुहोस् ल।
जिन्दगीमा मरेर गइन्छ, के गरेर गइन्छ, तर यो मायाको चिन्ह कहिले पनि
ल
जन्मदिनको
सदाबहार अमूल्य रहन्छ।
सदाबहार रहन्छ।
म पढेर सुनाउँछु है त। संयुक्त अपाङ्ग एकता आवाज केन्द्र, जोइन्ट डिजाबिलिटी युनिटी आवाज सेन्टर है, गोकर्ण काठमाडौँ। यो भइहाल्यो। मायाको चिनो मानव कल्याण र समाज सेवामा समर्पित यहाँको जन्मदिनको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। शुभ जन्मोत्सवको पावन अवसरमा यस केन्द्रमा पाल्नुभई तपाईँले पुर्याउनु भएको अमूल्य सहयोगको उच्च मूल्याङ्कन गर्दै हार्दिक आभारसहित यो मायाको चिनो प्रदान गर्दछौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको न्यानो साथको अपेक्षासहित तपाईँ र तपाईँको सम्पूर्ण परिवारको सुख, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। तिलबहादुर कार्की, अध्यक्ष एवं संयुक्त अपाङ्ग एकता आवाज केन्द्र परिवार। Thank you so much. यो मायाको चिनो है त।
ल
अब सँगसँगै यो छ, आज चाहिँ यहाँ खाजा यहाँ खुवाउने भन्ने कुरो थियो, तर सरले पनि भन्नुभएको थियो, किनकि भाइ बहिनीहरूको अब बिल पनि आउनु थाल्यो, किनकि असार मसान्त सुरु भइसक्यो, सबैको त्यही हो, सबैलाई चटार्नु नै पर्छ, कसको कसको के के तिर्नुपर्ने हुन्छ।
त्यही
सो यहाँ बिल आइसकेपछि चाहिँ अरूमा भन्दा पनि क्यासमा गरौँ भन्नुभयो, तर दिदीहरूले चाहिँ आफ्नो मायाको चिनो चाहिँ लिएर आउनु भएको रहेछ।
हो, त्यही हो।
यो एउटा चिसोको यो भयो, यो चाउचाउ भयो, अनि क्यास पनि छ। दिदी प्लिज अगाडि आइदिनु होला सरलाई। अनि तपाईँहरू पनि आउनुपर्छ, किनकि यहाँ एकजना छैन, मैले अघि नै भने। दाइ केही भन्न चाहनुहुन्छ? म धेरै बोलेँ पनि एकचोटि हो,
भाइले नै बोल्नु है, भाइले पनि सबै भन्नु, हामीलाई केही छैन।
दाइ यो चाहिँ मेरो सानो छ है, मेरो
सानो
ल ल, thank you thank you thank you thank you, धन्यवाद।
एकदमै।
बोल्नु
तपाईँहरू पनि आउनुपर्छ, तपाईँहरूले पनि एकचोटि यो ठाउँ हेर्नुपर्छ, यो ठाउँ भिजिट गर्नुपर्छ, किनकि यहाँ आउँदाखेरि एउटा सुख चैन त छँदैछ भनेपछि यहाँ आएपछि केही कुराहरू सिक्न पनि पाउनुहुन्छ। किनकि मैले अघि नै भने हामी धेरै भाग्यमानी छौँ क्या, यो ठाउँमा यो परिवारमा आउँदाखेरि एउटा छुट्टै फिल हुन्छ, आफ्नै घरमा आए जस्तो। मलाई यहाँ आउँदाखेरि लाज डर अथवा यो गर्नुपर्छ त्यो गर्नुपर्छ, म घरि के अरे करेसाबारीभित्र छिर्छु, घरि कहाँ छिर्छु भनेको मतलब आफ्नै ठाउँ जस्तो लाग्छ, किनकि तपाईँहरूले नै त्यो बनाइदिनु भएको छ कि फिल हामीलाई। किनकि हामी बारम्बार यहाँ आउँछौँ, बारम्बार सम्भवभन्दा मैले घमण्ड गरे होइन होला, मिडियाकर्मीहरूमा सबैभन्दा बढी म आउने भनेको सायद यहीँ होला, मै मात्रै होला फेरि है, धेरै आउने भनेको, आउनु त धेरै आउनुभयो होला, तर सबैभन्दा बढी, किनकि त्यो छुट्टै माया छ नि त।
हो
हामीले लिएर आएका भाइ बहिनीहरू छन्, हाम्रा प्यारा प्यारा भाइ बहिनीहरू छन्, यहाँ कविराज छ, कविराजले अब केही नभन्ने रे।
ए ऊ कविराज है।
ल आज सुनाइदियो नि त, ल आऊ ल भन्नु त सर
त्यो कविता छ भने
ल ल ल, कविता
तपाईँले
नयाँ कविता छ भने
सुनाइदियो न, लेडिजहरूले गाना पनि गाइदिने है। खै ह्याप्पी बर्थडे छ
कसले गाउँछ अरे यहाँ?
कला।
सबैले।
ल एकचोटि ह्याप्पी बर्थडे गरिदिनु न त सबैले।
एकचोटि ह्याप्पी बर्थडे हो दिदीहरूले, ल happy birthday.
ल Happy birthday dear दिदी, happy birthday to you. ल thank you so much. अहिले हेर्दै गर्नु होला।
कति अगाडि के भयो तपाईँको फोन?
समात्नु समात्नु welcome छ त, welcome छ त। सर्प देखेर भाग्यो होइन त। ओके, कविराजले आज कविता सुनाएन। है, अर्को फुल छ है त, एकैछिन भयो भयो भयो।
खाऊ खाऊ, पर्दैन लाइन भएर भयो। ल खाऊ।
ल दाइ है, पछि आउँछु नि दाइ। अब उहाँ आउनुभयो भने भेटौँ है, फोन गर्नुहोस् न ल। खै त मैले ओ मनिष।
ल बाई बाई, खोइ सबले बाई बाई। यता टाढातिर हेर्दा नि बाई बाई है। सबले बाई।
के अरे, आइसकेपछि सबै कुरो भयो, बोल्नुपर्ने दिनुपर्ने सबै कुरो भयो। अनि आज मनिषको छुट्टी पनि रहेछ, बर्खा बिदा पनि रहेछ। बर्खा बिदामा अब धेरै पनि भयो, दाइसँग भेट्न भयो, भाइसँग भेट्न भयो। सो आज मनिष सँगसँगै किर्तिपुर जान्छ फार्ममा, आज कुखुरासँग बस्नु है। ल बाँकी उतै गरिदिए हामीलाई।
कुखुरासँग सुताइदिनुपर्छ भाइ।
सुत्छस् नि कुखुरासँग? होइन, काली छ उसको त। ल जाउँ घुमाउ बाइक।